माननीय हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा श्रमदाताहरूलाई यस्तो सन्देश दिएका छन्। अहिले सामाजिक सञ्जालमा तपाईले देख्न सक्नुहुन्छ हर्क साम्पाङका समर्थक र बालेन शाहको समर्थक अथवा सुदन गुरुङको समर्थक अथवा रवि लामिछानेको समर्थक बीचमा सामाजिक सञ्जालमा भयङ्कर ठुलो द्वन्द्व चलिरहेको छ। हेर्नुहोस् है, हर्क साम्पाङले गरेको विभिन्न कामहरूलाई सामाजिक सञ्जालमा नङ्ग्याउने, सामाजिक सञ्जालमा बदनाम गर्ने, सामाजिक सञ्जालमा तथानाम गाली गर्नेहरूको ओहिरो लागेको छ। तर हर्क साम्पाङले भने आफ्ना श्रमदाताहरूलाई अथवा आफ्ना समर्थकहरूलाई एउटा सन्देश छोडेका छन् सामाजिक सञ्जाल फेसबुकमा। उनले लेखेका छन्, श्रमदाता हो, अरूले गाली गर्यो भन्दैमा उसलाई पनि गाली गर्नुपर्छ भन्ने नसोच्नु। भुस्या कुकुरहरूलाई टोक्नु हुँदैन, बरु त्यसलाई पनि धोई पखाली राम्रो बनाउनु, त्यो पनि वफादार बन्नेछ। हामी देश बदल्न आएका हौँ, अरू जस्तै गाली धाली तोडफोड र आगजनीमा लाग्नु हुँदैन। तपाईँले यो माटोलाई दिनुभएको वचन, खानुभएको शपथलाई सम्झनु त एकचोटि। अरूले हामीलाई बेसरी गाली गरून्, हाम्रा खुट्टा तानुन्, तर अविचलित बनेर हामी लागिरहनै पर्छ। मान्छेले आफूसँग भएको कुरा नै प्रस्तुत र प्रदर्शन गर्ने हो। बुद्धिमान मान्छेले बुद्धि लगाउँछ, मूर्खले मूर्खता देखाउँछ। हामीमा देशप्रेम छ, त्यसैले सबैलाई प्रेम देखाउँछौँ, प्रेम गर्छौँ। उनीहरूसँग घृणा र रिस अनि आक्रोश मात्रै छन्, त्यसैले उनीहरू हामीलाई गाली गर्छन्, हामीलाई देख्दा रिसाउँछन्। काँडाले घोच्छ तर फुलले सौन्दर्य र सुवास छर्छ। हामी आफूलाई चिनौँ र आफ्नो कर्ममा सत्कर्ममा लागिरहौँ। देश बनाउने बेला मूर्खहरूसँग बहस गर्नु हुँदैन। जय माटो जय देश भनेर हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुकमा यस्तो लेखेका छन् र आफ्ना श्रमदाताहरूलाई र आफ्ना चाहिँ समर्थकहरूलाई यो किसिमको सन्देश प्रवाह गरेका छन् सामाजिक सञ्जाल फेसबुक मार्फत। साथीहरू, यतिखेर हर्क साम्पाङले दार्चुलाको दुमलिङमा झोलुङ्गे पुल निर्माण सम्पन्न गरेर उद्घाटन गरेर काठमाडौँ पनि आइसकेको अवस्था छ। हर्क साम्पाङलाई क्युआर पार्टी भनेर गाली गर्दा गर्दै हर्क साम्पाङले ख्याल ख्यालमै झोलुङ्गे पुल निर्माण सम्पन्न गरिकन पनि उद्घाटन गरेर उनी फर्किसकेका छन्। उनको चर्चा अहिले जति चलिरहेको छ सायदै नेपालभरिमा त्यति धेरै चलिरहेको छ। खेलकुदमा अहिले विश्वकप चलिरहेको छ, रोनाल्डो, मेसी, नेमार, हालानको उति चर्चा छ, त्यत्तिकै हर्क साम्पाङको नेपालमा चर्चा भइरहेको छ। त्यसो भएको कारणले हर्क साम्पाङको जति नै विरोध गरे पनि हर्क साम्पाङ आफ्नो कर्ममा दृढ सङ्कल्प लिएर अगाडि बढिरहेका छन् भन्ने उदाहरण प्रस्तुत भइरहेको छ भनेर पनि हर्क साम्पाङको चौतर्फी रूपमा अहिले प्रशंसा भइरहेको छ। हर्क साम्पाङलाई विरोध गर्नेहरू धेरै छन्, हर्क साम्पाङको खुट्टा तान्नेहरू धेरै छन्, हर्क साम्पाङलाई नाना थरी भन्नेहरू धेरै छन्, हर्क साम्पाङको चेली माइतीको सम्बन्धलाई नाजायज सम्बन्ध भन्नेहरू पनि छन्, हर्क साम्पाङले गरेको श्रमदान अभियानलाई बदनाम गराउनेहरू पनि छन्, हर्क साम्पाङले अस्ति भर्खरै निर्माण गरेको पुल बगायो भनेर सामाजिक सञ्जालमा कहाँको भत्किएको पुल लगाएर समेत बदनामहरू भइरहेको छ। तर हर्क साम्पाङ त्यसबाट विचलित छैनन्। उनी आफ्नो श्रमदाताहरूलाई सङ्गठित गरेर अगाडि बढाइरहेका छन्। आफ्नो श्रमदाताहरूलाई संयम हुन र चाहिँ सत्कर्ममा लाग्न, देशप्रेमले भरिपूर्ण भएर लाग्नको लागि अनुरोध गरिरहेका छन् भनेर पनि अहिले फेरि चर्चा छ। किनकि हिलोमै कमल फुल्छ भने जस्तै यति धेरै चर्चा, यति धेरै परिचर्चा किन भइरहेको छ हर्क साम्पाङको विरोधको बीचमा पनि, बदनाम गराउँदै गरेको बीचमा पनि हर्क साम्पाङ किन सफल भइरहेका छन्, यो बडो अचम्म छ। त्यसै कारणले पनि फेरि चर्चा हर्क साम्पाङकै बढिरहेको छ भनेर यतिखेर सामाजिक सञ्जालमा थुप्रै विश्लेषकहरूले पनि लेखिरहेका छन्, थुप्रै विश्लेषकहरूले पनि यसमा प्रतिक्रिया दिइरहेका छन् र स्वयं विरोधीहरूले पनि हर्क साम्पाङ सही नै रहेछन् है, हर्क साम्पाङको वाद नेपालमा लागू हुनै पर्ने रहेछ है भनेर पनि प्रशंसा गरेको भेटिएको छ सामाजिक सञ्जालमा। किनकि अहिले सरकारले सैन्य तालिमको जुन कुराहरू ल्याइरहेको छ यो एजेन्डा हर्क साम्पाङको हो भनेर भनिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि हर्क साम्पाङको सिद्धान्त, हर्क साम्पाङको वाद, हर्क साम्पाङले लिएको एजेन्डाहरू यो देशमा लागू हुनुपर्ने रहेछ है भन्ने खालको सङ्केत गइरहेको छ भनेर भनिरहेका छन् साथीहरू। र आजको भिडियोमा हर्क साम्पाङले के के पछिल्लो समयमा लेखिरहेका छन्, सरकार पक्षले के गरिरहेको छ, सत्ता पक्षले के गरिरहेको छ, अहिलेको सरकारले कस्तो किसिमको योजनाहरू बनाइरहेको छ र उक्त योजनामा जनताले कस्तो समर्थन दिइरहेका छन्, हर्क साम्पाङले गरेको श्रमदान अभियानलाई कसरी लिइरहेका छन् जनताले भन्ने सम्पूर्ण विषयमा जानकारी गराउनेछु। सामाजिक सञ्जाल फेसबुकमा जे आएको छ त्यो कुरा म तपाईँलाई जस्ताको तस्तै प्रस्तुत गर्नेछु। कुनै पनि व्यक्तिगत विचार होइन, कुनै पनि आग्रह पूर्वाग्रह होइन कि स्वतन्त्र ढङ्गबाट सामाजिक सञ्जालमा आएका विषयप्रति तपाईँलाई जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील छ, जनचासो र सरोकारको विषय छ, किनकि जनताले हेर्न चाहिरहेका छन् अहिलेको युवा सरकारले युवाको लागि के गर्यो, अहिलेको युवा सरकारले कृषिको लागि के गर्यो, पर्यटन क्षेत्रमा के गर्यो, नेपालका विभिन्न सम्भावनाका क्षेत्रहरूलाई कसरी उजागर गर्दैछ भन्ने सन्दर्भमा पनि जनताहरू हेर्न लालायित छन्, जान्न लालायित छन् कि यो देशमै स्वरोजगार भएर बस्ने, यो देशलाई समृद्ध भएको हेर्ने र हाम्रो नेपाल पनि धनी राष्ट्र बनेको हेर्ने र स्वतन्त्रता छँदैछ, सार्वभौम सत्ता सम्पन्न पनि छँदैछ, हाम्रो देश एकदमै शान्तपूर्ण रूपमा अगाडि बढिरहेको, औद्योगिक क्षेत्रहरूको विकास भइरहेको, कृषि क्षेत्रको विकास भइरहेको, युवाहरू रोजगार भएको र यो देशमा सुशासन कायम भएको, भ्रष्टाचारको अन्त्य भएको हेर्न जनता लालायित भइरहेका छन्। त्यसो भएको कारणले गर्दा पनि यो विषय अत्यन्तै महत्त्वपूर्ण छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला भिडियोलाई। उठेका विषयवस्तुप्रति तपाईँको धारणा के छ, हर्क साम्पाङको श्रमदान अभियान कस्तो लागिरहेको छ, सुदन गुरुङको एक्सन कस्तो लागिरहेको छ, प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिहरू तपाईँलाई कस्तो लागिरहेको छ, यी सम्पूर्ण विषयमा तपाईँले आफ्नो विचार पनि लेख्नुहोला भिडियोको अन्त्यमा। र सकारात्मक सोच विचार धारणा तपाईँको छ, सकारात्मक दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको अन्य विषयतर्फ। दार्चुला अन्तर्गत जुन झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ र त्यो पुलको अहिले चर्चा परिचर्चा भइरहेको छ र दार्चुला झोलुङ्गे पुल निर्माण गर्न श्रमदान गर्नुहुने श्रमदाताहरूलाई पुल बनेकै स्थानमा उद्घाटन समारोहको मौकामा धन्यवाद पत्र वितरण गरियो भनेर अर्को फोटो सार्वजनिक भएको छ। हर्क साम्पाङले यसरी जति पनि झोलुङ्गे पुल निर्माण गर्नको लागि त्यहाँनिर चाहिँ श्रमदाताहरू उपस्थित थिए अथवा श्रमदाताहरू आएका थिए, उहाँहरूलाई धन्यवाद पत्र वितरण गरेर सम्मान गरेका छन्, श्रमको सम्मान गरेका छन् र यो पनि तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र एक समय हर्क साम्पाङको घोर विरोधी भनेर चिनिने डाक्टर सुरेन्द्र केसी पनि हर्क साम्पाङसँगै दार्चुला पुगेका थिए। अहिले यो कुराले पनि चर्चा परिचर्चा रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, डाक्टर सुरेन्द्र केसी दार्चुलाबाट फर्किँदै। यहाँनिर टियुमा यसपालि मात्रै एमएका 43 जना विद्यार्थीले हर्कवाद सम्बन्धी विभिन्न एङ्गलबाट थेसिसको रिपोर्ट तयार गर्दैछन्। समाजशास्त्र, मानवशास्त्र, राजनीतिशास्त्र र विभिन्न विज्ञान संकायका नेपालको इतिहासमा एकै वर्षमा एउटै वादमा थेसिस गर्नेको सङ्ख्या अहिलेसम्मकै धेरै हो। डाक्टर सुरेन्द्र केसी दार्चुला भनेर हेर्नुहोस् त, टियु र चाहिँ टियुको चाहिँ एमए को चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूले अहिले के गर्न थाले त भन्दाखेरि यहाँनिर हर्कवादको लागि थेसिस गरिरहेका छन्। त्यो पनि अहिलेसम्मको इतिहासमा के छ भन्दाखेरि एउटै सेसनमा 43 जना विद्यार्थीले हर्कवादको चाहिँ के छ भन्दाखेरि थेसिस तयार गर्दैछन्। यो पनि एउटा इतिहास छ। भनेपछि युवाले पनि, शिक्षितले पनि अहिले हर्कवाद के हो त, हर्क साम्पाङको किताबमा के छ त्यस्तो भनेर चाहिँ थेसिस तयार पार्दैछन् डाक्टर सुरेन्द्र केसीले भनेको भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है। यस्तै गरेर अन्य थुप्रै पोस्टहरू आइराखेको सन्दर्भमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको निरीक्षण भनेर यसरी आइरहेको छ। गृहमन्त्री सुदन गुरुङ पनि अहिले एक्सन ओरिएन्टेड छन्, यिनी चाहिँ फास्ट काम गर्छन् भनेर हर्क साम्पाङले पनि प्रशंसा गरेका छन् र फोन संवादमा पनि हामी बिचमा यस्तो यस्तो कुराकानी हुन्छ, हर्क दाई भन्छन् मलाई र यस्तो कुराहरू छ, केही गर्नुपर्छ मैले भन्ने खालको कुराहरू हुन्छ भन्ने पोजिटिभ कुराहरू हुन्छ हामी बिचमा भनेर हर्क साम्पाङले जुन अन्तर्वार्तामा बताएका छन्। यस्तै गरेर तपाईहरूको संस्कार संस्कृति तपाईहरूको अमूल्य सम्पत्ति हो। माननीय हर्कराज राई, दार्चुलाको मौलिकतामा हर्क साम्पाङ, हाम्रो संस्कार र संस्कृति नै हाम्रो पहिचान हो। जय देश जय माटो भनेर फेरि यहाँनिर चाहिँ मुन्दुमी शक्ति केन्द्र खुवालुङ भन्ने पेजबाट यसरी आइरहेको छ। हेर्नुहोस् है, अब यहाँ साथीहरूले कतिले यहाँनिर चाहिँ हर्क साम्पाङको मात्रै पोस्टहरू पढिराखेको छ यसले भनेर पनि कहिलेकाहीँ चाहिँ ब्लेम लगाउने गर्नुहुन्छ। तर के छ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुकको न्यू फिडमा तपाईँले स्क्रोल गर्दै जानुभयो भने 60% हर्क साम्पाङकै कुराहरू आइरहेको हुन्छ, अहिलेको सरकारकै कुराहरू आइरहेको हुन्छ। तसर्थ मैले न्यू फिडमा स्क्रोल गर्दै जाँदा जे जे भेटिरहेको छु त्यो क्रमशः पढिरहेको छु, जानकारी गराइरहेको छु। यसलाई अनर्थ नलिनु होला भन्ने अनुरोध पनि गर्दछु। के गरी हरेक गरिब दुखी पीडितहरूको घर आँगन र दैलोमा हुने नेता भनेको माननीय हर्क साम्पाङ सर हो, अरू त केवल खोक्रो भाषण र खोक्रो आश्वासनको भकारी हुन् भनेर प्रकाश तिवारीले पनि यसरी लेखेका छन्। हेर्नुहोस् है, अब यहाँनिर थुप्रैले हर्क साम्पाङको प्रशंसा गरेर यहाँनिर लेखिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई पनि स्थान दिनै पर्यो। हामीलाई चाहिएको रङ होइन, सोच र काम थियो, तर अफसोस समान उही पुरानो अनि रङ मात्रै परिवर्तन, मान्छे फेरिए तर शैली व्यवहार र काम उही पुरानैको छ। ठग्ने, झुक्काउने, दम्म देखाउने, हप्काउने, दब्काउने, शोषण गर्ने, गुलामी बन्ने, आफ्ना जोगाउने, मिलेमतोमा काम कुरो फत्ते गर्ने सबै पुरानोको भन्दा केही फरक देखिएन। जताततै ब्लू कलर बनाउने रे, सबै बनाउँदै जाँदा ब्लू फिल्म पनि बनाउन केबेर घटना घटाउने पात्रहरू छँदैछन् भनेर फेरि यहाँ अर्को चाहिँ नि यस्तो आइरहेको छ। हेर्नुहोस् है, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतमा सरकार छ र सरकार बहुमतको छ। यहाँनिर चाहिँ साझा यातायातलाई पनि ब्लू कलरको बनाउने भन्ने सन्दर्भलाई लिएर धेरैले आपत्ति पनि जनाएका छन्, कसैले ठिकै छ त भन्ने पनि भनेका छन्। हर्क साम्पाङले पनि यो विषयमा विचार व्यक्त गर्दा ठिकै छ, कलरमा कुनै पनि चाहिँ आपत्ति छैन भन्ने खालको कुराहरू गरिराखेको हामीले देखिरहेका छौँ। तर के छ भन्दाखेरि कलर चेन्ज होइन, व्यवहार र मानसिकता चेन्ज हुनु पर्यो, नीति चेन्ज हुनु पर्यो भन्ने खालको कुराहरू जनताको मागमा रहेको, प्राथमिकतामा रहेको कुराहरू देखिन्छ। जीवराज पोखरेल लेख्नुहुन्छ, हर्क साम्पाङले चलाउनु भएको श्रमदान अभियानलाई बिल्ला र खिसीटिउरी गर्ने घन्टीका कार्यकर्ताहरू अन्तत हर्कवादलाई पछ्याउँदै श्रमदान गर्न थालेछन्। ढिलो चाँडो मात्र हो, एक दिन यो देश हर्कवादमा नहिँडी सुख छैन। इटहरी चोकमा रासोपाले आज श्रमदान गर्दै राम्रो कामको थालनी, यो काम नरोकियोस्, हामी राम्रो कामको सधैँ समर्थन र प्रशंसा गर्नेछौँ भनेर यहाँ जीवराज पोखरेलले लेख्नु भएको छ। हेर्नुहोस् है, अहिले धेरै विश्लेषकहरूले पछिल्लो समयमा भन्न थालेको एउटै कुरा के छ भन्दाखेरि यो देशमा साँच्चीकै हर्क साम्पाङको जुन सिद्धान्त छ, हर्क साम्पाङले अहिले भनिरहेका छन् प्रकृति, संस्कृति र प्रविधिको कुरा छ, यो हुनैपर्छ, तब मात्रै चाहिँ देश बन्न सक्छ, आत्मनिर्भर बन्न सक्छ। आफूले उत्पादन नगरिकन देश आत्मनिर्भर बन्न सक्दैन, वैदेशिक ऋण लिएर मात्र देश बन्दैन र अरूको भर परेर मात्र देश बन्दैन। यो देशमा पहिलो त उत्पादन हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, देशको प्रकृति, संस्कृति र प्रविधि अन्तर्गत देशलाई चलाउनुपर्छ। यो तिनवटा मोडलमा गएको खण्डमा मात्रै देश आत्मनिर्भर बन्न सक्छ, देश स्वाभिमान बन्न सक्छ, सार्वभौम सम्पन्न हुन सक्छ, देश बलियो बन्छ, समृद्ध बन्छ, विकासको फड्को मार्छ र संसारभरि विश्वमा छुट्टै पहिचान सहितको सुन्दर नेपाल बन्छ भनेर यतिखेर धेरै विश्लेषकहरूले पनि भन्न थालेको र कमेन्ट्समा पनि त्यो किसिमको कमेन्टहरू आइरहेको हामीले देखिरहेका छौँ। साँच्चीकै भन्ने हो भने यतिखेर हर्क साम्पाङको सिद्धान्त बाहेक अरूबाट देश बन्दैन भन्नेहरू पनि धेरैले यहाँनिर चाहिँ कमेन्ट्स गरेको देखिन्छ। यस्तै गरेर अर्को पोस्ट आएको छ, माननीय गृह मन्त्री सुदन गुरुङज्यू सुनसरीमा स्वागत छ। आशा छ सुनसरीका जनताले मात्र नभएर सम्पूर्ण नेपाली जनताहरूको समस्या पहिचान गरी समाधान निकाल्नु हुनेछ भन्ने विश्वास जनताले गरेको छ। यो आशालाई निराशामा बदल्नु हुने छैन। जय माटो जय देश भनेर यहाँनिर आइरहेको छ। यतिखेर गृहमन्त्री सुदन गुरुङ धरान आएको अथवा सुनसरी आएको कुरालाई धेरैले सकारात्मक ढङ्गबाट लिइरहेको देखिन्छ। यस्तै गरेर अन्य यहाँनिर तपस्या राणा सञ्चारकर्मी तपस्या राणाले लेखेका छन्, हर्केको हलिनी, क्युआर मालिकनी, हर्केनी, माटेनी यो ट्याग धेरैले मलाई यहाँ आएपछि जोडिदिए, जबकि संस्कृति पार्टीसँग मेरो शिरदेखि पाउसम्म कुनै सम्बन्ध छैन। झोलेनी, केपीको छोरी, एमाले भक्त, एमालेबाट परिचालित यो ट्याग मान्छेहरूले मलाई पहिला काम गरेको संस्थामा हुँदा जोडिदिने गर्थे, जुन पार्टीमा मलाई 1% पनि चासो थिएन। लगाउनेहरूले जेसुकै ट्याग लगाउन् वा जेसुकै भनेर गाली गरून्, मलाई मतलब भएन र कहिले हुँदैन पनि। मलाई मात्र यति थाहा छ, पत्रकार निष्पक्ष हुनुपर्छ, पत्रकार देश र देशको हितको लागि हुनुपर्छ, पत्रकार जनताको हुनुपर्छ, पत्रकारले राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्ने सामर्थ्य राख्नुपर्छ। पत्रकार चाहिने विषयमा सत्ता पक्ष र प्रतिपक्ष दुवैको सक्नुपर्छ। पत्रकारले कसैलाई काख र कसैलाई पाखा नगरी गर्नुपर्ने ठाउँमा खबरदारी गर्नुपर्छ। पत्रकार स्वच्छ हुनुपर्छ। बाँकी राजनीति गर्ने वा नगर्ने त्यो पत्रकारिता छोडेपछिको कुरा हो। वा पत्रकारिता गर्दा गर्दै पनि राजनीति पनि गरे जस्तो गर्छु भन्छ भने त्यो केही व्यक्तिको व्यक्तिगत रोजाइको कुरा हो। हुन त मलाई मतलब छैन, त्यही पनि सुन्न मन लाग्यो, त्यसैले एउटा प्रश्न सोधेँ है। यहाँ अन्तर्वार्ता गरेकै कारण र काम गरेको संस्था हेरेर विभिन्न ट्याग लगाउने चलन छ। मैले अब रासोपाको मान्छेहरूको अन्तर्वार्ता लिन्छु, त्यसपछि मलाई ट्याग लाउनुहुन्छ। घन्टे वा रासोपाको मान्छे समर्थक या अरू केही के भन्नुहुन्छ भन्नुहोस् त भनेर चाहिँ तपस्या राणा, सञ्चारकर्मी तपस्या राणाले हर्क साम्पाङसँग खिचिएको फोटोको जुन फोटोमा पोस्ट गर्नुभएको छ, हर्क साम्पाङको अन्तर्वार्ता लिएकै कारणले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ हर्क साम्पाङको पार्टीको ट्याग चाहिँ तपस्या राणालाई लगाइएको छ। हर्केको हलिनी, क्युआर मालिकनी, माटेनी जस्ता ट्यागहरू दिएको छ। भनिसके पछाडि तपाईँले नेपालमा कस्तो किसिमको मानसिकता भएको मान्छेहरू छ भन्ने कुरा छर्लङ्ग छ साथीहरू, हेर्नुहोस् है। अब उहाँलाई पनि यो ट्यागहरू लगाइराखेको छ। भनिसके पछाडि मैले सामाजिक सञ्जाल फेसबुकमा न्यू फिडमा आएको विषयहरू क्रमशः पढ्दै गर्दा पनि धेरैले यस्तो ट्यागहरू लाउने गरेका छन्। खैर, यो ट्यागले हुनेवाला केही पनि छैन। स्वतन्त्र, निष्पक्ष र एकदम पारदर्शी ढङ्गबाट कुनै पनि कुरा गरिन्छ भने अन्य कुराहरूले त्यसलाई असर गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि साथीहरू यसलाई स्वतन्त्र ढङ्गबाट लिनुहोला र सही सत्य विचार के छ, राम्रो काम कसले गरिरहेको छ, राम्रो कामको सबैले प्रशंसा र सकारात्मक दृष्टिकोण बनाउनै पर्छ र गलत काम गरिरहेको छ, खराब छ भने त्यसलाई खबरदारी गर्नुपर्छ र एउटा पत्रकारले गर्नुपर्ने कुराहरू के के हुन् यहाँनिर तपस्या राणाले लेखिसक्नु भएको छ। मेरो अनलाइन टिभीमा पनि उहाँ काम गर्नुहुन्छ। यस्तै गरेर विश्व लिम्बू पोडकास्टमा पनि उहाँको चाहिँ प्रस्तुतिहरू आइरहेको हुन्छ र पछिल्लो समयमा उहाँ पनि सामाजिक सञ्जालमा धेरै नै चर्चा परिचर्चाको नाम तपस्या राणा र उहाँले आज यस्तो दुखेसो गर्दै पोस्ट पनि गर्नुभएको छ। खैर, यो दुखेसो भन्दा पनि उहाँलाई यो मतलब छैन, तर के छ भन्दाखेरि सबै स्वतन्त्र हुनुपर्छ, सबैले निष्पक्ष ढङ्गबाट काम गर्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। यस्तै गरेर अर्को पोस्ट आइरहेको छ, कुर्सीमा को छ भन्ने कुरा ठुलो होइन, भिजन के छ भन्ने कुरा ठुलो हो। देश बनाउन भिजन भनेको हर्कवाद मात्रै हो। यो सुन्दा असहज लाग्न सक्छ, तर बिस्तारै थाहा हुन्छ, किनकि there is not alternative भनेर यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर किसानले मल पाएनन्, आयात होइन उत्पादनको नीति लिनु है भन्दा नमान्नेहरूलाई के भन्नु अब भनेर चाहिँ यहाँनिर लेख्नु भएको छ। साँच्चीकै यतिखेर कृषकले मल पाएका छैनन् साथीहरू, किनकि चाहिने बेला यति बेला हो, किनकि मकैमा लाउनु पनि यति बेला, धानको बिउमा पनि लगाउने यति बेला चाहिँ मल आवश्यक छ, रासायनिक मल आवश्यक छ। तर के छ भन्दाखेरि रासायनिक मल भदौमा आउने कुरा छ। हेर्नुहोस् है, भदौमा आउने कुरा छ, साउनको अन्तिममा आउने कुरा छ। त्यतिखेर मकै पाकिसकेको हुन्छ, त्यतिखेर कृषकको बालीलाई ढिला भइसकेको हुन्छ, त्यतिखेर आएको मलको के काम साथीहरू? हेर्नुहोस् है, त्यस्तो कुराहरू छ। त्यसो भएको कारणले उत्पादनमा जानुपर्छ भन्ने हर्क साम्पाङको यो कुरा सही छ भनेर पनि धेरैले भनिरहेका छन्। साँच्चीकै कृषक अहिले पीडित अवस्थामा छ।
बाँदर काण्डले यतिखेर फेरि के छ भन्दाखेरि तहल्का मचाएको छ। कृषकको मकाई ध्वस्त बनाएको छ। यतिखेर कृषकको उत्पादन बाँदरले यतिखेर ध्वस्त बनाइसकेको छ। तर बाँदर मार्नुपर्छ अथवा बाँदरलाई नियन्त्रण गर्नुपर्छ, बाँदर व्यवस्थापन गर्नुपर्छ भनेर सांसद माननीय ध्रुव राईले सदनमा कुरा उठाउँदै गर्दा ध्रुव राईलाई मार्नुपर्छ भनेर फेरि आन्दोलन गरिरहेका छन्, माइती घरमा गएर आन्दोलन गरिरहेका छन्। यस्तो विडम्बना छ। हाम्रो देशको भूगोल के छ, हाम्रो देशको समस्या के छ र हाम्रो देशमा कस्तो किसिमको नीति आवश्यक छ, यो सम्पूर्ण कुराहरू सबै नेपालीले बुझ्नुपर्छ र सत्ता पक्षमा हुने के छ भन्दाखेरि सत्ताधारी मान्छेहरूले यो कुरा बुझ्नै पर्छ र देशको भूगोल बुझ्नुपर्छ र देशको भूगोल अनुसारको चाहिँ के छ भन्दाखेरि व्यवस्थापकीय पक्षहरूलाई व्यवस्थापन गर्दै जानुपर्छ। नेपाल समुद्री सतहबाट 59-60 मिटरदेखि लिएर संसारकै सबैभन्दा शिखर चाहिँ सगरमाथा 8848 मिटरको उचाइसम्म फैलिएको भूभाग छ। त्यसो भएको कारणले गर्दाखेरि नेपालको कुन भूभागमा कस्तो कृषि नीति अवलम्बन गर्ने, नेपालको कुन भूभागमा कस्तो किसिमको उत्पादनलाई जोड दिने, नेपालको सम्भावनाहरू के छ, नेपालको पर्यटन क्षेत्रको सम्भावना प्रचुर मात्रामा छ। त्यसो भएको हुनाले गर्दाखेरि नेपालको कुन सम्भावनालाई टेकेर, कुन सम्भावनालाई समाएर देश समृद्ध बन्न सक्छ र देशको आर्थिक उन्नति हुन सक्छ र देशको सम्भावनाहरू के छ। जलस्रोतको क्षेत्रमा ठुलो सम्भावना नेपालमा छ। जलविद्युत उत्पादन गर्ने क्षमता नेपालको चाहिँ 43,000 मेगावाट रहेको छ भनेर भनिएको छ। यी सम्पूर्ण कुराहरूलाई विचार गरेर, यी सम्पूर्ण कुरालाई ख्याल गरेर नीति निर्माण गर्नुपर्ने र सोही किसिमको चाहिँ योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ यतिखेर माग पनि भइरहेको छ। त्यसो हुनाले एउटा भूगोलमा बसेर, एउटा कुनामा बसेर त्यही मात्रै संसार हो, त्यही मात्रै देश हो भनेर त्यो किसिमको नीतिहरू अवलम्बन गर्नु हुँदैन र जनताले पनि त्यो किसिमको बुझाइ बुझ्नु हुँदैन। जसरी माननीय हर्क साम्पाङले बाँदर व्यवस्थापन गर्नुपर्छ अथवा बाँदरको यो जुन ज्याजतीबाट कृषकलाई मुक्त गराउनुपर्छ भनेर सदनमा कुरो उठाउँदै गर्दाखेरि ध्रुव राईले मार्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनेहरूले पनि यो कुरा विचार गर्नुपर्छ भन्ने कुराहरू यतिखेर बहसको विषय बनिरहेको छ। तसर्थ साथीहरू, यस्ता विषयहरूप्रति तपाईँको एकदम स्वतन्त्र धारणा बुझेर तपाईँले कमेन्ट गर्नुहोला। देश बनाउने बेलामा अमूल्य समय खर्चेर मूर्खहरूसँग बहस नगर्नु, जय माटो जय देश भनेर हर्क साम्पाङले अर्को पोस्ट पनि यसरी गर्नुभएको छ। हेर्नुहोस् है, अब विभिन्न किसिमको चाहिँ पोस्टहरू आइरहन्छन् सामाजिक सञ्जालमा, विभिन्न किसिमको चर्चा परिचर्चाहरू आइरहन्छन् सामाजिक सञ्जालमा। यतिखेर हर्क साम्पाङकै चर्चा परिचर्चा, काठे दुम्लिङमा चाहिँ झोलुङ्गे पुल निर्माण सम्पन्न उद्घाटनका कुराहरूदेखि लिएर हर्क साम्पाङ चाहिँ पालभित्र सुतेको, टेन्ट मुनि सुतेको कुराहरूदेखि लिएर हर्क साम्पाङ काठमाडौँ फर्किँदै गर्दाखेरि क्यामेराको हेर्नुहोस् त ताती तपाईँले देखिसक्नु भएको छ। ढुङ्ग्रे बाँसको झाङ जत्तिकै क्यामेरा तेर्सिरहेको थियो हर्क साम्पाङको वरिपरि। आजभन्दा 5-7 वर्ष अगाडि हर्क साम्पाङ धरानमा अभियन्ताको रूपमा अगाडि बढ्दै जाँदा कुनै पनि कार्यालयमा छिर्नको लागि हर्क साम्पाङलाई हम्मे थियो। हर्क साम्पाङलाई छिर्ने अनुमति थिएन। हर्क साम्पाङ टेम्पोमा भाषण गर्दै हिँड्दाखेरि अर्ध पागल हो, साइको हो भन्ने खालको किसिमको चाहिँ शब्दहरू प्रयोग गरिएको थियो। हर्क साम्पाङलाई अवहेलना गरिएको थियो। हर्क साम्पाङलाई सत्तापक्ष अथवा चाहिँ हर्क साम्पाङलाई त्यहाँका राजनीतिक दलले बौला समेत भनेका थिए। जनताले पनि कतिले बौला भन्थे हर्क साम्पाङलाई, तर उनी हर्क साम्पाङ भनेर अहिले यो नाम ब्रान्ड बनिसकेको छ। यो नाम ब्रान्ड बनाउनुमा उनको मेहनत कति छ, उनको सङ्घर्ष कति छ, हर्क साम्पाङलाई सुरुदेखि देख्ने मान्छेहरूले अहिले बताइरहेका पनि छन् सामाजिक सञ्जालमा। त्यसो हुनाले गर्दाखेरि जसले जे गरे पनि हुन्छ भन्ने भन्दा पनि कसले राम्रो काम गरिरहेको छ, कसले परिवर्तनको कुरा गरिरहेको छ, सकारात्मक विचारधारा प्रस्तुत गरिरहेको छ भन्ने सन्दर्भमा जनताहरूले विचार गर्नुपर्ने देखिन्छ यो समयमा भनेर भनिराखेका छन्। अहिले युवाको सरकार छ, बालेन प्रधानमन्त्री छन्, गृहमन्त्री सुदन गुरुङ छन्, यसै गरी अर्थमन्त्री स्वर्णिम वाग्ले, विद्वान स्वर्णिम वाग्ले छन्। त्यसो भएको कारणले अहिले युवा सरकारले पक्कै पनि यो देशमा परिवर्तन ल्याउनै पर्छ, युवाको मागहरू पुरा गर्नै पर्छ, देशले चाहेको नीति अवलम्बन गर्नै पर्छ, देशमा सुशासन कायम गर्नको निमित्त विभिन्न किसिमका योजनाहरू निर्माण गर्नै पर्छ र देशलाई भोलि संसारकै सबैभन्दा सुन्दर र समृद्ध मुलुकको रूपमा अगाडि बढाउनुपर्छ। त्यसै पनि नेपाल सुन्दर छँदैछ। प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने संसारकै सबैभन्दा सुन्दर मुलुक भनेर नेपाललाई चिनिन्छ। यो ट्यागलाई अझ स्पष्ट ढङ्गबाट अझ कसरी प्रवर्धन गर्ने यो नीति अवलम्बन गर्नुपर्छ र।
र संसारमा छुट्टै पहिचान सहितको नेपाल स्थापित गर्नुपर्छ भनेर माग भइरहेको छ। र यो माग हुँदै गर्दाखेरि सरकार पक्ष अथवा चाहिँ सत्ता पक्ष अथवा प्रतिपक्ष जोसुकै भए पनि राम्रो कामको समर्थन र गलत काम भइरहेको छ, खराब काम भइरहेको छ भने त्यसलाई खबरदारी गर्नुपर्छ भन्ने युवाको पनि माग छ, जनताको पनि माग छ। त्यसो हुनाले गर्दाखेरि साथीहरू, तपाईँ सकारात्मक सोच विचारहरूलाई साथ दिन सक्नुहुन्छ। सकारात्मक सोच विचार दृष्टिकोण तपाईँको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आज उठेका विषयवस्तुप्रति, आज आएका पोस्टप्रति र जनताको विचारप्रति तपाईँको धारणा के छ, यो पनि तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।